विघटित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दलको साथ लिएर सरकार चलाइरहेको एमाले सत्ताबाट बाहिरनु पर्दाको पीडाबाट अझै बाहिर आउन सकेको छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि अन्य नेताहरूले बारम्बार असंवैधानिक तवरले सरकारबाट हटाइएको भन्दै आइरहेका छन् र उनीहरू यही भाष्य स्थापित गर्न चाहिरहेको जस्तो देखिन्छ। त्यसमाथि सरकारले सुरक्षा प्रत्याभूति गरेर चुनाव गराउनै नसक्ने एमालेको निष्कर्ष छ र अदालत जाने तयारीमा पनि छ। यस्तो अवस्थामा के नेकपा एमाले फागुन 21मा निर्वाचन हुने नै भयो भने भाग लिँदैन त भन्ने प्रश्न उठेको छ। के एमाले निर्वाचन प्रयोजनका लागि दल दर्ता पनि नगरी बस्छ त भन्ने प्रश्नमा वैधानिक बाटो भने खुला राखेर बस्ने जवाफ एमालेको छ।
दलहरूलाई जनताका बीचमा पुग्न नदिइकन, दलहरू नउठिकन, दलहरू परिचालित नभइकन चुनाव सम्भव हुँदैन। त्यसकारण सरकार चुनाव गराउने बाटोमै छैन। यो मुखले एउटा भन्ने, व्यवहारमा अर्को गर्ने काम गर्दै आएको छ। त्यसैले चुनावमा यो नहुने चुनावका बारेमा हामी धेरै चर्चा गरिरहेका छैनौँ। अर्कोतर्फ हामी वैधानिक पार्टी हौँ। वैधानिक पार्टी हुनुको नाताले आफ्नो पार्टीको वैधानिक व्यवस्थालाई अद्यावधिक गरेर बस्छौँ। निर्वाचन आयोगमा दर्ता गर्नुपर्ने, अडिट गर्नुपर्ने, रिपोर्ट बुझाउने आदि इत्यादि यी चाहिँ नियमित काम हामी अद्यावधिक गरेर बस्छौँ। दलमा दर्ता गर्ने कुरा पनि हामी दर्ता गर्छौँ, अद्यावधिक भएर बस्छौँ।
यसले एमाले पुनर्स्थापना भइहाल्यो भने ठिकै छ, होइन भने निर्वाचनको बाटो छाड्नुहुन्न भन्नेमा स्पष्ट रहेको देखिन्छ। मङ्सिरमा हुने पार्टी महाधिवेशनका लागि तयारीमा जुटेको एमाले आन्तरिक विवाद र जेनजी आन्दोलनपछि बाहिर माहौल बिग्रिएको हुन सक्ने अनुमान गर्दै केही समय निर्वाचन पछाडि धकेलियोस् भन्ने पक्षमा देखिन्छ। अर्कोतर्फ यो सरकारको स्थानमा सर्वदलीय सरकार गठन हुने वातावरण बनाउन सकिन्छ कि भन्नेमा समेत उसको ध्येय छ। उता जेनजी आन्दोलनपछि आन्तरिक चरम विवादमा फसेको काङ्ग्रेस पार्टीलाई कसरी अगाडि बढाउने र राष्ट्रिय राजनीतिमा आफ्नो भूमिका के त भन्नेमै अन्यलग्रस्त छ। काङ्ग्रेसभित्र त निर्वाचन र संसद पुनर्स्थापना के त भन्नेमा समेत चर्को विवाद छ, जसले गर्दा संस्थापन नजिकका नेताहरू संवैधानिक परीक्षण हुनुपर्ने तर चुनावी प्रक्रियाका लागि दल दर्ता लगायतका काम भने पूरा गरेर बस्ने बताउँछन्।
निर्वाचनलाई प्राथमिकतामै राखेको छ, यसमा कतै दुई मत छैन। तर नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यो सरकारको गठन र यो संसदको विघटनलाई असंवैधानिक र अलोकतान्त्रिक भनेर भनेको छ र यसको न्यायिक निरूपणको आवश्यकता छ भन्ने कुरा भनेको अवस्था हो। तर पनि हामीले यसलाई चाहिँ के छ भने निर्वाचनलाई प्राथमिकतामा नै राखेको छ। तर सँगसँगै यसको न्यायिक निरूपण आवश्यक छ। यो संवैधानिक हो होइन, लोकतान्त्रिक छ छैन भन्ने विषयको न्यायिक निरूपण भने सर्वोच्च अदालतले गर्नुपर्छ भन्ने काङ्ग्रेसले मान्यता राख्छ। यो काङ्ग्रेसको निर्णय हो कार्य सम्पादन समितिको। अब केन्द्रीय कार्य समितिबाट पनि मलाई आशा छ यस्तै खालको निर्णय आउँछ।
उता नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतले निर्वाचन नै एकमात्र विकल्प भन्दै त्यसैको पक्षमा वकालत गरिरहेका छन्। नेकपाले त दल दर्ताको काम समेत सकेर बसेको प्रतिक्रिया दिन्छ।
हामी एकै गते दर्ता गरिसकेका छौँ। प्रधानमन्त्रीले अपिल गर्नै परेन हामीलाई, हामी पहिले तयारी गरेर दर्ता गरिसकेका छौँ, त्यही भन्यौँ। त्यसै गरी शान्ति सुरक्षाको अवस्था, पार्टीहरू, दलहरू, नेताहरू साथसाथै जनताहरू निर्वाचनमा निर्भयतापूर्वक शान्तिपूर्ण रूपले सहभागी हुने वातावरण बनाओस् सरकारले।
यसरी हेर्दा राजनीतिक दलहरूले आफ्नो अनुकूलका रणनीति अख्तियार गरेको देखिन्छ। विरोधकै बीच पनि दलहरूले निर्वाचन प्रक्रियामा आफूहरूलाई समाहित गरिरहेकै छन्। त्यसैले सुरक्षा लगायतको वातावरण मिलाउने काममा सरकारको तर्फबाट ग्यारेन्टी हुने हो भने दलहरूलाई चुनावमा जान थप दबाव पर्न सक्छ। तर समय घर्किँदै गइरहेकाले सरकार दलहरूका चासो सम्बोधन गर्न थप गम्भीर हुनुपर्ने देखिन्छ। इमेज समाचारका लागि क्यामेरा पर्सन सन्जोग पौडेलका साथ दीपक आचार्य, काठमाडौँ।